होटल तथा रेस्टुरेन्टमा बसेर निर्धक्कले हुक्का तानिरहनु भएको छ? होसियार, ठाउँको ठाउँ पक्राउ पर्नुहोला। हो, अब बाहिरका सार्वजनिक स्थलमा मात्रै होइन, होटल तथा रेस्टुरेन्टमा पनि हुक्का तथा चुरोट जस्ता धुम्रपान सेवनमा कडाइ गरिने भएको छ। अव्यवस्थित रूपमा हुक्का तथा चुरोट जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्ने प्रवृत्ति बढेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले यसमा कडाइ गरेको हो। कार्यालयले सूचना जारी गर्दै सार्वजनिक स्थल र होटल रेस्टुरेन्टमा समेत धुम्रपान तथा हुक्का सेवन कार्यलाई कडाइका साथ नियन्त्रण गर्न लागेको हो। होटल तथा रेस्टुरेन्टहरूमा खुला रूपमा हुक्का तथा चुरोट सेवनका कारण धुम्रपान नगर्ने सेवाग्राही तथा अन्य नागरिकको स्वास्थ्यमा असर पुगेको जनगुनासो बढेपछि प्रशासनले यो कदम अगाडि बढाएको हो। सूचना अनुसार अब जिल्लाका सबै होटल तथा रेस्टुरेन्ट र ग्राहकहरूले सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन 2068 को पूर्ण पालना गर्नुपर्नेछ। होटल रेस्टुरेन्टहरूले आफ्ना व्यावसायिक स्थलमा धुम्रपान गर्न मिल्ने र नमिल्ने स्थानहरू स्पष्ट रूपमा छुट्याउनु पर्नेछ। साथै धुम्रपान गर्न मिल्ने स्थानलाई चारैतिरबाट पूर्ण रूपमा बन्द गरी अन्य ग्राहक तथा क्षेत्रमा असर नपुग्ने किसिमले व्यवस्थापन गर्नुपर्नेछ। ग्राहकले पनि तोकिएको स्थानमा मात्रै धुम्रपान सेवन गर्नुपर्नेछ, अन्यथा कारबाही भोग्नुपर्छ। प्रशासन र अन्य तोकिएका निकायले यस विषयमा नियमित अनुगमन गर्नेछन्।